हामी यो देशमा होइन प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है। त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है। यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ। यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ, किनभने होइन नाला सफा गर्नुलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त। अचम्म मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ है, छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा। पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्युरिटीलाई हिँड्ने गाँठे, यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल्चा हान्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो। नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु होइन। प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ होइन, शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर आ म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजी स्कुल जान्छ होइन। उसलाई न कसको डर न कसको भर होइन। मेरो त नेता माथि छँदैछ, शिक्षा मन्त्री नै मेरो दलको भन्छ होइन। प्रहरीहरू पनि बिचरा होइन नेताको तपाईँको चाकडी गर्दा गर्दा यस्तो बाध्यता छ। अहिले यहाँ कसैले कुटाइ खायो भने प्रहरीलाई निवेदन दियो भने लिन मान्दैन, किनभने ऊ स्वतन्त्र भने लिन मान्दैन। नगर प्रमुखै भएर त मेरो जाहेरी लिन नमानेको धरान उपमहानगरपालिकामा। किन भन्दाखेरि गृहमन्त्री भएको पार्टीको मान्छेको विरुद्धमा थियो कि नलिएको। प्रहरी अब राज्यको हुन्छ है, प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। हर्क साम्पाङको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसरी लानुपर्छ है, लानुपर्छ मलाई। तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन उनलाई। अलि हाँस, अलि हाँस। यो दलतन्त्रको अन्त्य हामी गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू।